यो द्वारिकलाल चौधरीले चाहिँ अहिले हामीलाई नसोधिकन यो जग्गा चाहिँ खनेर माछा पालन गरिरहेछ। जुन माछा पालन गरेको आज 3 महिना भइसक्यो। हामीले जग्गा लिएको चाहिँ 2063 सालमा जग्गा लिएको, उसकै बुवाले पास गरिदिनु भएको र ऊ आफैले पैसा लिएर उसको बुवाले पास गरिदिनु भएको। र अहिले चाहिँ हामी लगातार आज 2-3 महिना अगाडिदेखि यो जग्गामा चाहिँ माछा पालन हामीलाई नसोधिकन सोधपुछ केही नगरिकन चाहिँ यो माछा पालन गरिरहेछ। अनि हामीले जस भदौ 7 गते उसलाई यहीँनिर भेटेर चाहिँ किन यस्तो गर्नुभएको भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो, म एक हप्ता 15 दिनसम्ममा यो म अर्को ठाउँमा सारेर पुरिदिइहाल्छु भन्नुभयो। हामीले 15 दिन एक हप्तासम्म सबै वेट पनि गऱ्यौँ, छिमेकी हो भनेर एकचोटि वेट पनि गऱ्यौँ। वेट गर्दाखेरि उहाँले फेरि केही दिनु भएन। त्यस पछाडि मैले फोन गरिरहँदाखेरि उहाँले कति टाढा गरेको, कति नाटक गरेको, म फ्री हुन्छु अनि पुरिदिन्छु भन्ने कुरा, धम्की जस्तो कुरा पनि मलाई दिनुभयो। त्यस पछाडि हामीले भदौ 27 गते नगरपालिकामा गएर निवेदन पनि हाल्यौँ। निवेदन हाल्दाखेरि पनि 27 गते निवेदन हालिसकेपछि उहाँलाई नगरपालिकाबाट पत्र आउँदाखेरि उहाँले पत्र पनि बुझ्नु भएन। पत्र नबुझिसके फेरि हाम्रो मेयर सरले भन्नुभएको पत्र हुलाकबाट पठाउँदाखेरि पत्र उहाँले हुलाकबाट पठाएको पत्र पनि बुझ्नु भएन। र यो चाहिँ अब दादागिरी शैलीमा अब यो एकचोटि मेयर भएँ, अब त्यसमा मैले जे गर्दा पनि हुन्छ, एउटा म यहाँको राजा हुँ टाइपमा चाहिँ दादागिरी शैलीमा यो जग्गा पुरै हडप्न खोजेको हो कि के गर्न खोजेको, त्यो अनुसारले यो पुरै खनेको छ। तपाईँलाई खनिसके पनि ए पुरिदिन्छु पुरिदिन्छु भन्दा नि अहिले फोन सोन गर्दाखेरि पनि फोन पनि नम्बर पनि ब्लक लिस्टमा राख्नु भएको छ र अहिले आएर सम्पर्कमा पनि आउनुहुन्न, केही पनि गर्नुहुन्न। यो अब के गर्ने भन्ने कुरा भन्दाखेरि आज 1 महिना जति भइसक्यो निवेदन हालेको, अब कहीँबाट पनि केही हुन सकेको छैन। हामीलाई त अब न्याय चाहिएको, हामीले अब के गर्नुपर्ने कसो गर्नुपर्ने, अब यस्तो सधैँ हेपिएर दादागिरी, नेताहरूको दादागिरी देखाएर चाहिँ हामी बस्नुपर्ने हो कि भोलि गएर हामीले यो जग्गाहरू जस्ताको तस्तै हुन पाउँछौँ कि पाउँदैनौँ, यो कुरा हामीलाई कसले न्याय दिने हो, यो कुरा चाहिँ हामीलाई न्याय चाहिन्छ। यहाँ हेर्नुहोस्, यो प्रदीप कुमार खतिवडाको नाममा पास भएको छ जग्गा। पास भएको उहाँहरूले नानुराम चौधरीजीले चाहिँ उहाँ जो द्वारिकलाल चौधरीज्यूको बुवा हुनुहुन्छ, पूर्व मेयर इटहरी मेयरको बुवाले चाहिँ हामीलाई पास गरिदिनु भएको र उहाँले नै पैसा लिएर पास गरिदिनु भएको जग्गा हो। किता नम्बर 606 किता नम्बर र नक्सा नम्बर 8 घ र क्षेत्रफल 1 कट्ठा यति पास गरिदिनु भएको छ। र पास कहिले गरिदिनु भएको छ भनेदेखि तपाईँलाई 2063 साल 2 को महिना 1 गते पास गरिदिनु भएको छ। लिनेको नाम प्रदीप कुमार खतिवडा र दिनेको नाम नानुराम चौधरी छ। यो जग्गा उहाँहरूले नै दिनुभएको, उहाँहरूले नै बेच्नु भएको र अहिले आएर चाहिँ उहाँहरूले नै हडप्न खोज्नु भएको कि के गर्नुभएको हो, यो कुरा चाहिँ अब हामीलाई चाहिँ न्याय चाहिन्छ। न्याय माग्न हामी हिँडेको हौँ।